Hello, hi, good. ल यार, बाटोमा कत्रो ढुङ्गा यार, कुनै न कस्तो त्यो ढुङ्गा हटाइदिन पर्ने, म नि कटिहालेँ। एउटा बाइकलाई ठ्याक्कै अल्झायो भने यस्तो हुन्छ कि बाटोमा यस्तो गाडीवालाहरूले पनि के गल्ती गर्छन् भने गाडीमा ओड हाल्यो होइन, गाडी रोकेको बेलामा ओडसोड लायो, अनि पछि ठ्याक्कै गाडी लिएर हिँड्ने बेलामा त्यो ढुङ्गाहरू नहटाइकन बाटोमै छोडिदिन्छन् क्या। त्यस्तो चाहिँ नगर्नु सम्पूर्ण सवारी चालकहरूमा मेरो विनम्र अनुरोध छ होइन। तपाईँहरूको काम सकेपछि तपाईँहरूले गाडीमा जुन गाडी रोक्दाखेरि हाल्नुभएको ओडहरू हुन्छ नि, त्यो ओडहरू चाहिँ हटाइदिने गर्नु, त्यो ढुङ्गाहरू बाटोमा जथाभावी नराख्नु, त्यसले गर्दाखेरि दुर्घटना हुने सम्भावना एकदमै ज्यादा हुन्छ। तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनु होला, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ। हाय हाय, कति राम्री ट्राफिक यार। ट्राफिकहरू नि खोइ त यति राम्री हुन्छन् कि च्याप्पै उठाएर मोडल नै बनाइदिउँ जस्तो लाग्छ हो। जानी जानी चिटकटाउन मन लाग्छ हो त्यति राम्रो ट्राफिक भएपछि त। हेलो हाई नमस्ते, गुड मर्निङ एभ्रीवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। धेरै समय मैले युट्युबमा भिडियोहरू केही पनि अपलोड गरिनँ, त्यस्तै नै भइरहेको थियो। म खै अब युट्युबमा भिडियो अपलोड गर्न पनि मेन कुरो घुम्न नै जानुपर्ने रहेछ होइन। अब भ्लगहरू हाल्न पनि घुम्न पनि त्यति गएकै थिइनँ म, अब कहाँ जाने हो र होइन। अहिले पछिल्लो समय त्यहाँमाथि जाडो यस्तो छ कि अनि चिसोले यताउति हिँड्न पनि मन लाग्दैन। यसो शनिबार छुट्टी हुन्छ, शनिबारको छुट्टीमा पनि अब कहाँ जाने होइन, चिसो हुन्छ लास्टै, अनि कतै जाने ठाउँ नै छैन क्या। अब यसो नुहाइधुवाइ गऱ्यो त्यत्तिकै दिन सकिन्छ। अरू दिन बिहानमा अफिस गयो, बिहान ठक्क 9:30 बजीतिर निस्किन्छु, बेलुका आउँदाखेरि लगभग 6 6:30 भइसकेको हुन्छ, अनि दिन त्यत्तिकै सकिन्छ। अफिसतिर नै बिजी बिजी भइरहेको थिएँ, त्यही भएर भिडियोहरू हालेको थिइनँ। अब चाहिँ यसो हप्तामा एउटा भिडियो चाहिँ हाल्न पऱ्यो भनेर सोचिरहेको छु युट्युबमा। पुरानो च्यानल ह्याक अझै रिकभर भएको छैन, अब त्यो च्यानल लगभग रिकभर गर्न नसकिने स्थितिमै पुगिसक्यो। मैले गर्न मिल्ने जति गर्न सक्ने जति सबै गरिसकेँ, तर सकिएन। मेरो जिमेल आइडी नै ह्याक भएको कारणले कुनै एक्सेस पनि मसँग छैन। अब लाए शक्ति सबै गरिसकेँ, ठिकै छ। अब यही नयाँ च्यानललाई ग्रो गर्नु पऱ्यो, अब यो च्यानलमा नै भिडियोहरू हाल्नु पऱ्यो भनेर चाहिँ अब सोचिरहेको छु। अब आउने भिडियोहरू चाहिँ मेरो सबै 1080को भिडियोहरू खासै अब मान्छेलाई मन पर्दैन, त्यही भएर अब हरेक भिडियोहरू मैले 4K नै हाल्ने विचार गरेको छु। अब 4Kमा खिच्छु, लगमा खिचेर अलिकति कलर ग्रेडिङहरू पनि राम्रैसँग गर्नु पर्यो भनेर सोचिरहेको छु। त्यही हो गाइस, अस्ति नै म ठ्याक्कै मेरो एक्सिडेन्ट चाहिँ यहीँनिर भएको हो। यहाँनिर ठ्याक्कै ब्रेक जाम भयो, अनि यहीँनिर पछाडि अनि बाइक र म चाहिँ यहाँनिरबाट सर्र घिर्सिँदै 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 यहाँसम्म आएर अनि बाइक त्यता म यतातिर भएँ। अनि त्यो बेलामा अलिकति हातको थोरै हड्डी फुटेको थियो, अनि खुट्टाहरू काटेको थियो, दुइटै खुट्टाहरू। अहिले चाहिँ ठिक भइसक्यो, तर हात चाहिँ अझै पनि अलिकति राम्रो ठिक भइसकेको छैन। अलिकति कामसाम गर्दाखेरि बेला बेलामा दुख्ने गर्छ। ठ्याक्कै मेरो कति एक महिना नि बढी भइसक्यो, लगभग 1.5 महिना हुन लागिसक्यो लडेको पनि। अनि युट्युबमा भिडियो नआएको त कति भयो कति भयो, यस्तै छ साथीहरू। Hey guys, this is Kalanki morning view. Morning त के भन्नु, अब 10 बज्न लागिसक्यो, अब आफ्टरनुन नै हुन लागिसक्यो। तर पनि ओहो चिसो लास्टै छ यार। सरकारी बाइक चढेर सरकारी अफिस हिँडिसक्यो हाम्रो दाजु। ओए जाऊ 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 जाऊ, स्कुल जाऊ, राम्ररी पढ है। म अन्डरपास छिर्छु फुत्त। ओहो खोकी पियो आयो हो चिसोले होला। कोही बात छैन, मुर्गी के दाँत छैन। हौ यस्तो जाडो छ नि यार बाइकमा त। हेट बल्खुमा एकछिन जाम परिन्छ, अनि सानेपाको चोक्कैमा एकछिन परिन्छ, त्यसपछि खासै धेरै जाम त बस्नु पर्दैन मलाई। घरबाट अफिस जाँदाखेरि त्यही दुईवटा जाम पर्ने हो। बाई the way मैले अफिस जोइन गरेको नि 1.5 महिना जति भयो होला। त्योभन्दा अगाडि मैले खासै कामहरू गरेको थिइनँ, फ्रिल्यान्सिङहरू गरिरहेको थिएँ। अहिले चाहिँ अब यसो काम गर्नु पऱ्यो, के खाली बस्नु भनेर अफिस जोइन गरेको। तर अफिस चाहिँ मेरो एडिटिङहरू केही काम गर्छु म, अरू केही छैन। हाय हाय कति राम्री ट्राफिक यार। ट्राफिकहरू नि खोइ त यति राम्री हुन्छन् कि च्याप्पै उठाएर मोडल नै बनाइदिउँ जस्तो लाग्छ हो। जानी जानी चिटकटाउन मन लाग्छ हो त्यति राम्रो ट्राफिक भएपछि त, कसम भनेको। आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र न्याउली बनाइमा। आन्दोलनपछि स्पिड चेक भएको छैन ल यार, बाटोमा कत्रो ढुङ्गा यार, कुनै न कस्तो त्यो ढुङ्गा हटाइदिन पर्ने, म नि कटिहालेँ। एउटा बाइकलाई ठ्याक्कै अल्झायो भने यस्तो हुन्छ कि बाटोमा यस्तो गाडीवालाहरूले पनि के गल्ती गर्छन् भने गाडीमा ओड हाल्यो होइन, गाडी रोकेको बेलामा ओडसोड लायो, अनि पछि ठ्याक्कै गाडी लिएर हिँड्ने बेलामा त्यो ढुङ्गाहरू नहटाइकन बाटोमै छोडिदिन्छन् क्या। त्यस्तो चाहिँ नगर्नु सम्पूर्ण सवारी चालकहरूमा मेरो विनम्र अनुरोध छ होइन। तपाईँहरूको काम सकेपछि तपाईँहरूले गाडीमा जुन गाडी रोक्दाखेरि हाल्नुभएको ओडहरू हुन्छ नि, त्यो ओडहरू चाहिँ हटाइदिने गर्नु, त्यो ढुङ्गाहरू बाटोमा जथाभावी नराख्नु, त्यसले गर्दाखेरि दुर्घटना हुने सम्भावना एकदमै ज्यादा हुन्छ। तपाईँहरूले यो कुरा चाहिँ बुझिदिनु होला, तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ। दाइ जेब्रा क्रस अलिक पर छ है, बाटो काट्दा जेब्रा क्रसबाट काट्ने गर्नु। ल यो ट्रकको कस्तो एउटा टायरले मात्र फ्याट्ट डिलमा टेकाएर राखेको यार, एउटा टायरले मात्र टेका खाली लोड गाडी भयो त एउटा टायर पड्किसक्थ्यो, तर गाडी खाली रहेछ, त्यही भएर केही प्रब्लम छैन। हौ गाइस बल्खु आइपुगेँ। रवि लामिछाने र बालेनको तस्बिर, म मरे पनि मेरो देश बाँचिरहोस् रे महानगर यातायातमा। बाई the way काठमाडौं जिल्ला कटेर ललितपुर जिल्ला आइपुगिसक्यो। बल्खुको पुल हो यो बागमती पुल। यहाँबाट चाहिँ दुईवटा जिल्लालाई छुट्याइन्छ, उता काठमाडौं हो भने यता ललितपुर। हुन त अब यो कुरा के भनिराख्नु, प्रायः जसो सबैलाई थाहै छ मान्छेहरूलाई। अब म यहाँको एउटा जाममा पर्खिनुपर्छ, त्यसपछि फ्याट्टै कट्छु। छोटो मिठो भ्लग, योभन्दा धेरै खासै गरिनँ। कति सेकेन्ड बाँकी छ? 49 सेकेन्ड बाँकी भनेपछि ल हो 1 मिनट बाँकी रहेछ। तर खोकी चाहिँ व्यापक लाग्छ यार चिसोमा, मस्त घाममा सुत्न पाए नि हुन्थ्यो जस्तो लाग्छ। ल यार गाडीमै पुरै डान्स हानिरह नि त। हेलो हाई गुड, हाम्रो स्कुलको भाइ रहेछन्, हाई गर्दैछ। गाडीमा अरू पनि नाचिरहेका छन्। हाम्रो मिस फेरि मोबाइल हेरेर ओठको लिपस्टिक मिलाइरहनु भएको छ। के आइलायो यो? अगाडि स्टार हस्पिटल। हो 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 जाडो Figo. Yes, this is Star Hospital. र म चाहिँ अलिकति माथि छ मेरो चाहिँ अफिस। आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र। तर अलिकति घाममा जिउ पर्दा पनि कस्तो आनन्द आउँछ यार, के हो कहिले यस्तो चिसो है, कहिले कस्तो गर्मी।
ल साथीहरू, अहिले म आइपुगेँ। आजको म यति नै भिडियो यो एउटा हाल्नेछु र नेक्स्ट भिडियोमा फेरि भेटौँला। च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अन्य भिडियोहरूको साथमा फेरि भेट्नेछु। बाई बाई सबैजनालाई, लभ you.